This program is brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु बैंक।
बुद्धिनारायण श्रेष्ठज्यू नमस्कार।
नमस्कार छ।
बेलायतको डराम विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सीमाहरू अनुसन्धान एकाइको केन्द्रबाट रेमन्ड माइलेफ्स्की अवार्ड 2024 यहाँले पाउनु भएको छ। यो पुरस्कार खासमा के का लागि, कसलाई र किन दिने गरिन्छ?
अब बेलायतको डरहम युनिभर्सिटी अन्तर्गत इन्टरनेसनल बाउन्ड्री रिसर्च युनिट इब्रु भन्छ, त्यो इब्रुले मलाई इमेल गर्यो हगि, हाम्रो जुरीले तपाईँलाई रेमन्ड मेल्फस्की अवार्ड 2024 दिने निर्णय गरेको छ, तपाईँलाई स्वीकार छ कि छैन भनेर इमेल आयो। अनि इमेलमा मैले तत्काल जवाफ दिएँ, मेरो सहर्ष स्वीकार छ। त्यसको 2 दिनपछि उनीहरूले वेबसाइटमा हालेछ हगि।
ए
अब त्यो इन्टरनेसनल बाउन्ड्री रिसर्च युनिटको डाइरेक्टर फिलिप जोन्स के यस्तै भनेर उनका अनुसार वेबसाइटमा लेखेको, उनका अनुसार हाम्रो जुरीले नेपालको बुद्धिनारायण श्रेष्ठ बोर्डर एक्सपर्ट, उसले बोर्डर म्यान अफ नेपालको रूपमा काम गरिरहेको हुनाले गर्दाखेरि उनलाई यो वर्षको मेल्फस्की पुरस्कार दिइएको छ र यसलाई समयअनुसार उनलाई चाहिँ बोलाइनेछ, यसलाई हस्तान्तरण गरिनेछ भनेर लेखेको रहेछ। म यहाँ भन्न चाहन्छु, मैले यो मागेको होइन अघि, तर उनीहरूले नै मेरो क्रियाकलापहरू, अब सिमाना सम्बन्धी अध्ययन अनुसन्धान, मेरो आफ्नै वेबसाइट पनि छ हेर्नुहोस् अब अघि, उनीहरूले यसबाट जम्मै निकालेर अनि मलाई दिएछन् अघि। अनि अब मलाई पनि खुसी लाग्यो। धेरै सञ्चार माध्यमले नेपालको एउटा व्यक्तिले यो ठुलो पुरस्कार भनौँ अब रेपुटेड पुरस्कार पाउनु धेरै योग्य कुरा हो भनेर भनेको छ।
अनि बुझ्नुभयो पहिला अरू कसलाई दिएको छ भनेर यसबारेमा?
यो पुरस्कार 2024को मैले पाएँ।
हजुर हजुर,
2022मा इजरायलको सर्वे डिपार्टमेन्टको पूर्व महानिर्देशक हाइम श्रेब्रोले पनि पाएको थियो। त्यो चाहिँ भन्दा अगाडि चाहिँ मलाई उस्तो थाहा छैन अघि, उसको बारेमा थाहा छैन खास गरेर मलाई अघि।
यसको बारेमा थाहा थिएन हजुरलाई। अब आउँ कुराकानीको कोर विषयमा। नेपालको हकमा नि बुद्धिनारायणजी, सीमा विवाद कतिको संवेदनशील विषय हो?
हामीले नेपालको सिमानाको कुरा गर्दाखेरि नेपाल र भारतको साथै नेपाल र चिनको पनि कुरा गर्नुपर्छ, किनभने ती दुई देश हाम्रा दुवै देश घनिष्ठ छिमेकी मित्र हुन्। अब सिमानाको कुरा गर्दाखेरि ऐतिहासिक कालमा कुरा गर्दाखेरि चाहिँ भारतसँग सन् 1816 4 मार्चमा सुगौली सन्धि भयो। सुगौली सन्धि भएपछि अङ्ग्रेजकै पालोमा, ब्रिटिस सर्वे इन्डियाकै पालोमा सीमाङ्कनहरू गरियो, जङ्गे खम्बाहरू पनि स्थापना गरियो। अनि त्यसपछि आएर अब जङ्गबहादुरले सन् 1857मा भारतमा गएर सिपाही विद्रोह शमन गरिदिए बापतमा अङ्ग्रेजले नेपालको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नयाँ मुलुकको रूपमा फिर्ता दिएपछि अनि सीमाङ्कन भयो।
कैलाली, कञ्चनपुर,
जङ्गबहादुरले सीमाङ्कन हुँदा त्यो भनौँ अब चारवटा जिल्ला नयाँ मुलुकको रूपमा फिर्ता दिँदाखेरि जङ्गबहादुरले के भनेछन् भने, म खम्बा नगाडिकन, लट्ठा नगाडिकन यो जमिन फिर्ता दिन्न, किनभने अङ्ग्रेजले जालझेल गर्छ भनेर लट्ठा गाड्न लगाएको हुनाले त्यो बेलादेखि चाहिँ जङ्गे खम्बा भन्ने प्रख्यात भयो। यद्यपि त्योभन्दा अगाडि पनि खम्बा त गाडिन्थ्यो, तर जङ्गा पछि जङ्गे खम्बा भनेर नामाकरण गरियो।
तर जङ्गे पिलर अथवा जङ्गे खम्बा चाहिँ त्यति बेलादेखि।
अहिलेसम्म जङ्गे खम्बा जङ्गे खम्बा भनेर भनिन्छ। अनि यसरी गएपछि नेपालको सिमाना वर्तमान सिमानासँग गएको रहेको छ। अनि अब वर्तमान नेपालको सिमानाको कुरा गर्दाखेरि चाहिँ भारत स्वतन्त्र भयो 1950मा। स्वतन्त्र भइसकेपछि अनि सिमाना मिच्ने अलिअलि काम सुरु भयो।
अहिले आएर हेर्दा भारत र चीनसँग सीमामा नेपालले विवाद गर्नु परिरहेको ठाउँहरू चाहिँ कुन कुन हुन्?
नेपाल र चीनको बिचमा सन् 1961-62मा सीमाङ्कन भयो।
सीमाङ्कन हुँदाखेरि नेपाल र चीनको बिचमा 32 ठाउँमा तेरो मेरो परेको थियो।
32 ठाउँमा
32 ठाउँमा सगरमाथा पनि चीनले दावा गरेको थियो। अनि अब 1.5 वर्षको समयावधिमा 31 ठाउँको सीमा निर्धारण भयो, सीमा सल्टियो। के का आधार, 1.5 वर्षको अवधिमा के का आधारमा भन्दाखेरि चाहिँ पानी ढलोको सिद्धान्त अपनाउने, पानी ढलो भनेको यस्तो चाहिँ वाटर पार्टिङ लाइन भन्छ, त्यो सिद्धान्तमा सीमाङ्कन गर्ने, पञ्चशीलको सिद्धान्तमा सीमाङ्कन गर्ने र नेपाल र चीन अन्तर्राष्ट्रिय जगतमा समान हक अधिकार भएका देश हुन् भन्ने आधारमा 31 ठाउँको सीमाङ्कन भनौँ सुल्टियो।
1.5 वर्षको भित्रमा
एउटा ठाउँ सगरमाथाको सिमानाको चाहिँ कसको हो भन्ने कुरो चीनले दावा गरेको सल्टिएन, तर त्यो चाहिँ प्रधानमन्त्रीको स्तरमा समस्या समाधान भयो।
बीपी कोइरालाको बेला
हो, नेपालको बीपी कोइराला चीनको चाउ एनलाई काठमाडौँ भ्रमण गरेका थिए। सम्पूर्ण अफिसियल काम समाप्त गरिसकेपछि अनि उनले सिंहदरबारको ग्यालरी बैठकमा पत्रकार सम्मेलन गरे। साँझमा पत्रकार सम्मेलन गर्दाखेरि चाहिँ चाउ एनलाईले के भन्यो भनेदेखि सगरमाथाको सम्बन्धमा दुई देशको बिचमा हाम्रो चाहिँ विवाद थियो। तपाईँहरूको प्रधानमन्त्री बीपी कोइराला चीनमा आउँदाखेरि अब सगरमाथा नेपालको हो भनेका थिए। हामीले उनलाई भनेका थियौँ चोमोलोङमा चीनको हो भनेर भनेका थियौँ। बीपी कोइरालाले हामीलाई प्रमाणहरू दिनुभयो। हामीले पनि नेपालको चीनको प्रमाण एक मुठा प्रमाण तपाईँको प्रधानमन्त्रीलाई चाहिँ दिएर पठाएका थियौँ। बीपी कोइराला स्वदेश फर्किसकेपछि बीपी कोइरालाले दिएको प्रमाणहरू हामीले 4 स्तरबाट जाँच गऱ्यौँ, प्राविधिक, प्रशासनिक, कूटनीतिक र राजनीतिक तहबाट जाँच गऱ्यौँ। यो चारै तहबाट जाँच गर्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाले दिएको प्रमाण जेन्युन हो, जायज हो भनेर हामीले चीन सरकारले निर्णय गरेको हुनाले अहिले म भन्दैछु सगरमाथाको चुच्चो टुप्पो नेपालकै हो। त्यही बेलामा रमेशनाथ पाण्डे पछि के अरे परराष्ट्र मन्त्री पनि हुनुभयो। त्यो बेलामा पत्रकार हुनुहुँदो रहेछ, नेपाल सन्देश कि के सन्देशको पत्रकार हुनुहुँदो रहेछ अघि।
हो।
अनि पत्रकार सम्मेलनमा उहाँ झुरुक्क उठेर चाहिँ महामहिम, हिजोसम्म तपाईँले सगरमाथा चोमोलोङमा चिनको हो भन्नुहुन्थ्यो, आज किन छोड्नुभयो भनेर भन्दाखेरि चाहिँ अनि मैले अघि भनेको कुराहरू भएर अनि अब चाउ एनलाईले पत्रकार महोदय, सीमाङ्कनको बेलामा तपाईँ फिल्डमा अन the spot हेर्न चाहनुहुन्छ भने हामी प्रबन्ध गर्न सक्छौँ पनि भनेर भनेछ अघि। त्यस कारण मैले यो जोडेको चाहिँ अब ठुलो बृहत समस्याको कुरो त प्रधानमन्त्रीको स्तरबाट चाहिँ समस्या समाधान भयो नि।
त्यति बेला पनि चीन त नेपालभन्दा शक्तिशाली नै थियो होला, उसले दाबी गर्न सक्थ्यो, नमान्न पनि सक्थ्यो।
हो,
त्यो उदारता चाहिँ देखाएकै हो उसो भए,
एकदम मित्रताको हैसियतले भन्यो भने अब त्यो बेलामा भनिएको छ अन्तर्राष्ट्रिय क्षेत्रमा चीन र नेपाल समान हक अधिकार भएका देश हुन्। संयुक्त राष्ट्रसङ्घमा भोटिङ हुँदाखेरि पनि चीनले पनि एकै भोट दिन्छ, नेपालले पनि एकै भोट दिन्छ। यो सिद्धान्तले गर्दाखेरि मानियो र अनि सगरमाथाको चुच्चुरो चाहिँ नेपालतर्फ पर्यो। अनि केही पछि दुवै देशले संयुक्त वक्तव्य जारी गरेर सगरमाथा आरोहण गर्न चीनबाट पनि चढ्न सक्ने, नेपालबाट पनि चढ्न सक्ने, टुप्पोमा पुग्न चीनबाट पनि टुप्पोमा पुग्न सक्ने, चीनबाट पर्मिट र रोयल्टी तिरेर आएका आरोहीहरूले टुप्पोमा पुगेर नेपालतिर ओर्लन पाउँदैनन्।
उतै जानु पर्यो।
नेपालतर्फ ओर्लनको निमित्त चाहिँ नेपाल सरकारलाई रोयल्टी बुझाउनुपर्छ, नेपाल सरकारबाट पर्मिट लिनुपर्छ, नत्र भने चीनतर्फै फर्कनुपर्छ, नेपालबाट जानेले पनि त्यसै गरी गर्नुपर्छ भन्ने यो संयुक्त विज्ञप्तिमा उल्लेख भएको छ। र अब यसरी हेर्नुहोस्, सगरमाथाको टुप्पो नेपालको भनेर भइराखेको छ। त्यो बेलामा प्रधानमन्त्रीको स्तरमा नभएको भए अहिलेसम्म यो वाद विवाद माखे साङ्लो अल्झिरहेको भए सगरमाथा कसको भन्ने कुरा हुन्थ्यो नि, होइन?
अझै मैले थाहा भएको यो सन्दर्भ जोड्दाखेरि ठिकै हुन्छ होला। हामी त्यसै पनि ठुलो देश हो, यो हाम्रो भनेर दाबी गरेर लिन ठुलो कुरो छैन। तर जुन यहाँले भन्नुभयो सबुत प्रमाणको कुरा र ठुलो देशले अन्तर्राष्ट्रिय जगतमा आफ्नो छवि राम्रो राख्नलाई पनि त्यो नेपालकै हो भनेर मानिदिनुपर्ने अवस्था हो भनेर बोलेको पनि कतै कतै चिनिया नेताहरूले थाहा पाइएको थियो त्यो कुरा।
हो, वास्तवमा अब अब अन्तर्राष्ट्रिय जगतले चाल पायो कि ठुलो देश चीनले सानो देश नेपाल जस्तो देशलाई हेप्दैन रहेछ भन्ने कुरो भयो नि। किनभने चीनको सिमाना 16 देशसँग गाँसिएको छ, त्यस कारणले गर्दाखेरि
त्यो कारणले गर्दा 32औं ठाउँ पनि हाम्रो उत्तरी सिमानामा क्लियर छ अहिलेको अवस्थामा।
क्लियर समाधान भयो
तर त्यही उदारता, त्यही सदाशयता हाम्रो दक्षिणी सिमानामा कतिको पाउनुहुन्छ?
हो। यो पनि सान्दर्भिक। तर म चीनतर्फैको कुरा गर्न चाहन्छु। के चीन र नेपालको बिचमा अहिले कुनै सीमा समस्या छ या छैन भन्ने सम्बन्धमा गत सन् 2012देखि है, अब 12 24 12 वर्षदेखिको हाम्रो दोलखा जिल्लाको उत्तर लामाबगर, लामाबगरको उत्तर लाप्ची गाउँ भन्ने छ। लाप्ची गाउँको उत्तरपट्टि कोर्लाङपारीको टिप्पा भन्ने एउटा चुली छ। त्यो चुलीमा 57 नम्बरको खम्बा गाडिनु पर्नेमा त्यो चुलीभन्दा अलिकति नेपालतर्फ भिरालो परेको ठाउँमा ठुलो चट्टानमा मार्कर 57 भनेर ढुङ्गामा कुदिएको रहेछ। 6 हेक्टर जमिनमा विवाद परेको छ, अहिलेसम्म विवाद भइरहेको छ। 6 हेक्टर भनेको 9 बिघा जमिन, 9 बिघा जमिनको 99 रोपनी यो विवाद छ, अहिलेसम्म समाधान भएको छैन।
उत्तरी सिमानामा। तर त्यत्रो सगरमाथा समाधान गरेको चीन र नेपालले यो त ठुलो कुरो होइन नि, होइन त?
सान्दर्भिक कुरो गर्नुभयो, किनभने त्यो सन् 2012मा यही सम्बन्धमा कुराकानी गर्न नेपाल चीन संयुक्त सीमा समितिले नेपाली पक्षलाई बोलायो, चीनको सियानमा बोलायो कि बोलाउँदाखेरि नेपाली पक्ष नेपालका 11 जना जान लागेका थिए। जानुभन्दा एक दिन अगाडि नै तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले अहिले नजानुहोस् भनेर रोकिदिनु भयो। म चाहिँ यो के भन्छु भने ह्यान्ड ब्रेक लगेर आएर रोकिदिनु भयो।
ओहो,
त्यो रोकिएपछि अहिलेसम्म पनि चीनले फेरि आह्वान गरेको छैन। हेर्नुहोस्, अब
यहाँको जानकारीमा त्यसपछि सरकारले पहल पनि गरेका छैनन् त्यसपछिका सरकारहरूले,
पछि पहल गरेको छैन। हेर्नुहोस्, अब बाबुराम भट्टराईले किन रोके त? त्यसै अब उसलाई दोष दिनु पनि चाहिँ हुँदैन। उनले बाबुराम भट्टराईले प्रधानमन्त्रीको हैसियतमा के भने भने हाम्रो गृह कार्य राम्रो पुगेको छैन, कतै त्यो चाहिँ हुन्छ भनेर टाउको हल्लाएर सही गरेर आयो भने त यहाँ त हाम्रो त जमिन त जान्छ, सार्वभौमिकता जान्छ, त्यस कारणले राम्रो गृह कार्य गरेर मात्रै जानुहोस् भनेर रोकेको, त्यो पनि एउटा राम्रो पक्ष हो कि। तर आजसम्म अब गृह कार्य भएको छैन होला।
तर त्यो आजसम्म गृह कार्य भएको भएछ।
त्यसैले चीनले पनि वास्ता गरेर नेपालले पनि वास्ता गरेको छैन अहिलेसम्म। हेर्नुहोस्, अब
ठिकै छ, उत्तरी सिमानामा एक ठाउँमा बाँकी छ आजको।
बाँकी छ।
अब यही कुरा, यही उदारता, यही सदाशयता दक्षिणी सिमानातर्फ कतिको पाउनुहुन्छ यहाँको अनुभवले चाहिँ के भन्नु?
वर्तमान नेपालको भारतसँगको सिमाना 1880 किलोमिटर लामो सीमारेखा छ। मेरो अध्ययनमा यत्रो लामो सीमारेखाको 71 ठाउँमा तेरो मेरो वाद विवाद क्लेम काउन्टर क्लेम 71 ठाउँमा रहेको छ, 71 ठाउँमा।
71 ठाउँमा छ। यो कहिलेदेखि भइरहेको हो? यो सुगौली सन्धि पछि नै हो?
यो चाहिँ अब सुगौली सन्धि, त्यसपछि अब जङ्गबहादुरको पूरक सन्धि, त्यसपछि आएर अब भारत स्वतन्त्र भयो, नेपालमा पनि प्रजातन्त्र आयो 2007 सालमा अघि अनि त्यसपछि नेपालमा अब पुनः प्रजातन्त्र प्राप्त भयो पञ्चायती व्यवस्थापछि, लोकतन्त्र गणतन्त्र आयो कि। अब खास गरेर भारत स्वतन्त्र हुनुभन्दा अलिकति अगाडि भनौँ हाम्रो भैरवा क्षेत्रको जमिन अङ्ग्रेजले केही चाहिँ दावा गरेको रहेछ, लट्ठा सारेर, त्यो बेलामा लट्ठा भन्ने चलन थियो। नेपाल सरकारले डिप्लोमेटिक नोट पठाएपछि त्यो ठाउँको ठाउँमै लट्ठामा चाहिँ सारियो। तर अब वर्तमान कालमा 71 ठाउँमा सीमा विवाद हुनुको कारण मुख्य सबभन्दा पहिलो चाहिँ हाम्रो दार्चुला जिल्लाको ब्यास गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने लिपुलेक, कालापानी, गुन्जी, कुटी, नाभी, लिम्पियाधुरा, त्यो हो, त्यो क्षेत्रको विवाद छ नम्बर 1 यो भयो कि।
म त्यसमा आउँछु हजुर, लिपुलेखको त मसँग विशेष प्रश्नहरू नै छ। हजुर हजुर,
अनि नम्बर 71 को कुरा ल्याउँछु, हाम्रो ताप्लेजुङ जिल्ला, पूर्वको ताप्लेजुङ जिल्लाको लेलेप गाविसको लेलेपमा अलिकति 11 रोपनी जति चाहिँ विवाद छ। त्योभन्दा अनि ठुलो कुरो चाहिँ हाम्रो नवलपरासी जिल्लाको सुस्तामा अब 145 वर्ग किलोमिटर भूभाग चाहिँ नेपालको मिचिएको छ।
सुस्ता
कालापानीमा चाहिँ 372 वर्ग किलोमिटरको भूभाग अहिले मिचिएर विवादमा आइराखेको छ।
भनेपछि यतिका वर्षदेखि यो विवादहरू समाधान गर्न पहलहरू पनि भएकै होलान्। मैले त्यही सन्दर्भ जोड्दैछु, जति सजिलो गरी चीनसँगको सीमा विवाद हामीले टुङ्ग्यायौँ, यो दक्षिणी छिमेकीसँग चाहिँ जटिल हो यो समाधान।
अलिकति जटिलता छ अघि। जस्तो भनौँ न, अब दुवै देशको बिचमा सीमा विवाद समाधान गर्ने, सीमाङ्कन गरेर अरू खम्बाहरू गाड्ने, लोप भएका खम्बाहरू पुनः स्थापना गर्ने, लामो दूरीमा भएको खम्बाहरूलाई बिचमा मध्यस्थ खम्बाहरू राख्ने, त्यो मध्यस्थ खम्बाको बिचमा पनि होचो खम्बाहरू राख्ने। सन् 1981 देखि सन् 2007 सालसम्म Nepal India joint technical level boundary कमिटीले काम गर्यो र 1880 किलोमिटर लामो सीमारेखाको 97% काम सम्पन्न भयो। नक्सा पनि बोर्डर म्याप, स्ट्रिप म्याप पनि बन्यो। सीमारेखाबाट आधा किलोमिटर भारतको क्षेत्रको, आधा किलोमिटर नेपालको क्षेत्रको नक्सा पनि बनेको छ। 97% काम समाप्त भयो। बाँकी 3% बाँकी भनेको कालापानीको कुरो, त्यसपछि आएर सुस्ताको कुरो, अरू ठोरी, सन्दकपुर इत्यादि 71 ठाउँको छ अघि। अब यसरी काम पुरा नगरिकन बाँकी 3% पनि त्यो समितिले सम्पन्न गर्न दिएको भए हुन्थ्यो। त्यो समितिलाई विघटन गरियो। सन् 2007 को डिसेम्बर 31 मा विघटन गरियो। गरिएपछि बाँकी रहेको 3% काम त काँचै रह्यो। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोचोटि नेपाल भ्रमणमा आउनुभयो। त्यो बेलामा दुवै देशको प्रधानमन्त्रीको सहमतिले संयुक्त बोर्डर वर्किङ ग्रुप गठन भयो। नेपालको नापी विभागको महानिर्देशकको नेतृत्व, भारतको सर्वे अफ इन्डियाको सर्वेयर जनरलको नेतृत्वमा बोर्डर वर्किङ ग्रुप गठन भयो। त्यस मुनतिर उपमहानिर्देशकको लेभलमा सर्वे अफिसियल्स कमिटी गठन भयो। त्यसको पनि मुनतिर चाहिँ नेपालको सिडिओ, भारतको डिस्ट्रिक्ट मेजिस्ट्रेटको लेभलमा फिल्ड सर्वे टिम गठन भयो। हेर्नुहोस् अब अनि यसले काम सुरु गर्यो। काम सुरु गर्दाखेरि बाँकी रहेको केही भागको मध्येमा केही भागको नक्सा पनि स्ट्रिपमा पनि बनायो, लोप भएको सीमा खम्बा पुनः स्थापना पनि गर्यो, अनि 10 गजा क्षेत्र सफा नभएकोमा सफा पनि गर्ने काम सुरु गर्यो। यसले गर्दा गर्दै सन् 2020 सम्म यसले काम गर्यो। तर गत 4 वर्षदेखि यो कमिटी मूर्छित रूपमा छ, यसले कामै गर्न सकेको छैन, हेर्नु स्थगित।
कारण के हो?
अब कारण के होला भने मेरो विचारले अब बाँकी रहेको भाग चाहिँ यस्तै सुस्ता, कालापानी, लिम्पियाधुराको कुरा भएको हुनाले गर्दाखेरि अनि भारतको राम्रो दिलचस्पी भएन। अनि अब यो म्यान्डेट के थियो भनेदेखि चाहिँ यो महानिर्देशकको लेभलमा भएको जोइन्ट कमिटीले वर्षमा दुईचोटि मिटिङ गर्ने, एकचोटि काठमाडौँमा, अर्कोचोटि 6 महिनापछि इन्डियामा गर्ने भन्ने भएको थियो। तर अब यो दोस्रोचोटि गर्ने कुरोमा चाहिँ नेपालले भारतलाई चिठी पठायो, हुन सकेन। परराष्ट्र मन्त्रालयबाट डिप्लोमेटिक नोट पनि पठायो, भनौँ अब 2 वर्ष अगाडि अब यो बोर्डर वर्किङ ग्रुपको काम रिज्युम गरौँ भनेर भन्यो, तर पनि उसले चाहिँ इच्छा देखाएको छैन, अहिलेसम्म हुन सकेको छैन। हेर्नुहोस् अब स्थगितै छ।
यहाँको अनुभवले के भन्छ, किन त्यस्तो गरेको होला?
अब मेरो विचारले चाहिँ यो मित्रवत तरिकाले कुराकानी गरेर यस्ता समाधानका कुराहरू पहिल्याएर छलफल गरेर अगाडि बढ्नुपर्ने हो। तर अब मलाई चाहिँ मेरो अध्ययनअनुसार म भन्न बाध्यता छु कि अब भारतको मनसुबा कम भएको हुनाले, इच्छा कम भएको हुनाले गर्दाखेरि भएन। किनभने सिमाना भनेको दुवै देशको साझा तत्त्व हो। जङ्गे खम्बा दुवै देशको साझा तत्त्व, जङ्गे खम्बा नेपालको पनि हो, त्यही जङ्गे खम्बा भारतको पनि हो। अब साझा तत्त्वमा एकातिरबाट मात्रै काम गरेर हुँदैन, नेपालले मात्रै काम गरेर हुँदैन, भारत पनि त्यसमा सहमति भएर काम गरियो भने अनि समाधान हुन्छ। भारतको उत्सुकता उस्तो देखिएन अहिले अघि। यो किन होला भनेदेखि चाहिँ भारतले सन् 2019 को नोभेम्बर 2 मा new political map of India प्रकाशित गर्यो।
नेपालको लिपुलेक, कालापानी, लिम्पियाधुरा सबै भारततर्फ पारेर चाहिँ नक्सा प्रकाशित गरेछ।
त्योभन्दा पहिला भारतको नक्सा त्यस्तो थिएन,
त्योभन्दा पहिले भारतको नक्सामा यस्तो हारेको थिएन। हेर्नुहोस् अघि
नेपालमै थियो।
अब आफ्नोतिर भारततिर पनि नहारेपछि नेपालतिरै पर्यो। अब सर्वे अङ्ग्रेजले बनाएको नक्साहरूमा पनि यो लिपुलेक, लिम्पियाधुरा इत्यादि नेपालमै परेको थियो, किनभने उनीहरूले चाहिँ लिम्पियाधुराबाट निक्लेको नदी काली नदीलाई सिमाना मानेको थियो कि।
2019 पछिको कुरा नेपालकै देखिएछ।
यसरी भएपछि सन् 2019 को नोभेम्बर 2 मा भारतले नयाँ नक्सा भारतको चाहिँ प्रकाशित गरेपछि नेपालले नेपालको भूभाग त मिचियो यो, त्यसकारण भनेर चाहिँ वार्ता गर्न आउनुहोस् भनेर अब चिठी पठाए, विधिवत डिप्लोमेटिक चिठी पठाए। 5 चोटि चिठी पठायो, आएन। कहिले चाहिँ भारतले अब यो कोभिड-19 को सङ्क्रमण छ, काल छ, अहिले कुरा गर्न उपयुक्त हुँदैन भनेर भन्यो। नआएपछि नेपाल बाध्य भएर नेपालले चुच्चे नक्सा, अहिले हुन त कसैले चुच्चे नक्सा भन्छन् के भन्छन्, चुच्चे नक्सा नेपालले निकाल्यो। अनि अब त्यो कारणले गर्दाखेरि पनि भारत अलिकति रिसाएको हुनसक्छ र अनि यो बोर्डर वर्किङ ग्रुपको काम नभएको हुनसक्छ भन्ने मेरो सोचाइ, मेरो बुझाइरहेको छ।
सिमानामा विवाद खास के हुने हो? यो तेरो जमिन र मेरो जमिन भन्ने विवाद हो अथवा त्यहाँको स्थानीय बासिन्दाहरूका बिचमा हुने विवादको कारणले त्यो चिज सृजित हुने हो? एउटा प्रश्न यो। अनि अर्को कुरा, एउटा पिलरदेखि अर्को पिलरको डिस्टेन्स चाहिँ कति हुन्छ नर्मली चाहिँ के हुन्छ यसको?
किन चाहिँ सीमा विवाद हुन्छ भनेदेखि जहाँ खम्बा पनि छैन
रोके, त्यत्रो ठुलो भारत छ, त्यति थोरै जमिनले त उसले लिएर उसले गर्ने नै के हो र, अथवा के हुन्छ यो?
हो, उसमा यसको पहिले जवाफ दिन्छु मैले।
हजुर,
71 ठाउँ मध्येमा मेरो अनुसार हाम्रो इलाम जिल्लाको पशुपति नगर नगरपालिकाको फाटक भन्ने ठाउँमा छ। फाटक भन्ने ठाउँमा नेपालको आधा रोपनी जमिन मिचिएको छ, भारतले मिचेको छ आधा रोपनी।
आधा रोपनी।
मैले यहाँ जिज्ञासा गरेको चाहिँ नेपालभन्दा भारत 22 दोबर क्षेत्रफलमा 22 दोबर ठुलो देश हो, के त्यत्रो ठुलो देशलाई नेपालको आधा रोपनी जमिन नपुगेको होला?
प्रश्न त्यहीँनिर आउँछ।
हाम्रो एउटा घर गोठ बनाउने आधा रोपनी जमिन हो नि, नपुगेको होला र? अब यो श्रोता वृन्दले भन्ने कुरा हो, तर म चाहिँ के भन्न सक्छु भन्छु भने मैले भनिआएको पनि छु, यो उता आधा रोपनी मिचिदियो, उता 25 रोपनी, उता 50 रोपनी मिचिदियो भनेदेखि त नेपाल त एकदम तहस नहस हुन्छ। नेपाल त नमिच्नुहोस् न ख्वामित, तपाईँ जे भन्नुहुन्छ म त्यही मान्छु भन्नलाई उता आधा रोपनी, उता 55 रोपनी, उता अब कालापानीको भूभाग उता मिचिएको हो कि यो मनोवैज्ञानिक असर पार्नलाई हो कि भन्ने लाग्छ। यो मिचिएको ठाउँमा केपी शर्मा ओली अहिले हाल प्रधानमन्त्री, उहाँ योभन्दा पहिले निवृत्त हुनुहुन्थ्यो, उहाँ जानुभयो त्यो एरियामा। त्यो एरियामा जाँदाखेरि त्यहाँका मान्छेले हेर्नुहोस्, अब त्यो आधा रोपनी जमिन मिचिएको ठाउँको खम्बा जुन गाडिएको थियो, खम्बा गाडिएको र मिचिएको भाग भारतले कस्टम्स चाहिँ भवन बनाएको छ। त्यो खम्बा र भवनको बिचबाट एउटा जाने बाटो मात्रै छ अघि, त्यो बाटोबाट केपी शर्मा ओलीलाई लिएर गए। हेर्नुहोस्, अब सानो बाटो, हलचल गर्न नसक्ने साँगुरो बाटोबाट लिएर गए। हाम्रो वर्तमान प्रधानमन्त्रीलाई त्यहाँ मिचिएको भन्ने कुरा थाहा छ नि त, मैले भन्न खोजेको कुरा। त्यसैले अब भारतले चाहिँ मनोवैज्ञानिक प्रभाव डाल्नको निमित्त चाहिँ यस्तो गरेको हो कि मेरो आफ्नो बुझाइ छ अघि
अर्को त्यहीसँग जोडिएको प्रश्न थियो, एउटा पिलर र अर्को पिलरको बिचको दूरी यो कुन सिद्धान्त, कुन विज्ञानको आधारमा चाहिँ निर्धारण गरिन्छ?
हो। अब के छ भने नेपाल र भारतको बिचमा तीन प्रकारको खम्बा गाडिएको छ। मेन बाउन्ड्री पिलर 3-3 किलोमिटरको फासलामा मेन बाउन्ड्री पिलर गाडियो, 3-3 किलोमिटरको दुईटा जङ्गे पिलर छ।
3-3 किलोमिटर मेन बाउन्ड्री पिलर
त्यो दुईटा जङ्गे पिलरको बिचमा मध्यस्थ खम्बा, सब्सिडियरी खम्बा लगभग 1-1 किलोमिटरकोमा सब्सिडियरी खम्बा गाडिएको छ। त्यो दुईटा सब्सिडियरी सहायक खम्बाको बिचमा 4 जति चाहिँ माइनर पिलर गाडिएको छ, जहाँ सिमाना चोसो परेको, घुमेको परेको ठाउँमा चाहिँ खम्बाहरू गाडिएको छ।
त्यसले डिसाइड गर्छ,
अब 3वटा मध्यस्थ खम्बा, बाँकी 4वटा सानो खम्बा गाडिनु पर्नेमा गाडिएका छैनन्। हेर्नुहोस्, अब जुन बोर्डर वर्किङ ग्रुपले गाड्नलाई सुरु गरेको थियो यो पनि गाडिएको छैन।
रोकिएको छ त्यो काम।
त्यो कारणले, नगाडिएको कारणले र अनि 10 गजा क्षेत्र सफा नहुनुको कारणले, 10 गजा क्षेत्र भनेको चाहिँ भनौँ अब जङ्गे खम्बाबाट अब 10 फिट भारत नो म्यान्स ल्यान्ड हो, 10 फिट भारततर्फ नो म्यान्स ल्यान्ड, 10 फिट नेपालतर्फ नो म्यान्स ल्यान्ड।
नो म्यान्स ल्यान्ड भने त्यही हो। हजुर,
यो नो म्यान्स ल्यान्ड भनेको चाहिँ निर्जन, कि त्यहाँ चाहिँ खेतीबारी गर्न पाइँदैन, त्यहाँ घर बनाउन पाइँदैन। तर दुर्भाग्यवश हेर्नुहोस्, यो कतिपय ठाउँमा चाहिँ भैँसी गोठ बनाएको छ नो म्यान्स ल्यान्डमै।
नो म्यान्स ल्यान्डमा
कतिपय ठाउँमा त
हाम्रो तर्फबाट अथवा भारतको तर्फबाट?
कतिपय अब यसमा नो म्यान्स ल्यान्ड मिचिएकोमा चाहिँ मेरो अध्ययनमा के छ भनेदेखि चाहिँ 173 ठाउँमा भारतबाट नो म्यान्स ल्यान्ड मिचिएको छ। अब नेपालबाट चाहिँ लगभग 44 ठाउँमा मिचिएको छ, नेपालबाट पनि मिचिएको छ नो म्यान्स ल्यान्ड हो कि।
ए, नेपालले पनि मिचेको छ। ओहो,
अब त्यो बोर्डर वर्किङ ग्रुपले यो दुवैतर्फको मिचिएको नो म्यान्स ल्यान्डलाई सफा गरेर खाली गराउनु पर्नेमा त्यो बोर्डर वर्किङ ग्रुप नै अब अहिले विघटन भयो। हेर्नुहोस्, कतिपय ठाउँमा त हेर्नुहोस्, अब साना पुड्का खम्बा मैले भने नि माइनर पिलर, त्यो माइनर पिलरमा भैँसीको दाम्लो बाँध्ने पनि गरेका छन्।
बाँध्ने पनि बनाएको छ।
हेर्नुहोस्, जबकि त्यो पिलर त छुनै नहुने, त्यो पिलरलाई अलिकति ढल्काइदियो र अलिकति सार्यो भनेदेखि त नेपालको भूभागमा त 2-4 फिट पनि जान्छ नि, अथवा भारतको भूभाग जान्छ नि अघि। त्यो भैँसीको दाम्लो पनि बनाएर आएको छ। यो हेर्ने कसले भन्दाखेरि नेपाल भारत संयुक्त सीमा समितिले बोर्डर वर्किङ ग्रुपको मान्छेले हेर्ने हो, नेपालको नापी विभागको मानिस, भारतको सर्वे अफ इन्डियाको मानिसले दुवैले हेर्ने हो कि
हेर्न वास्तवमा भारतको पक्षभन्दा पनि हेर्न वास्तवमा हामी सानो देश भूभागको हिसाबले नेपालले बढी जरुरी छ है हेर्नको लागि।
हो। यो पनि राम्रो कुरा गर्नुभयो। भनौँ, मलाई के भन्न मन लाग्यो भने आफ्नो देशको सुरक्षा गर्ने त आफैले हो नि। मेरो घर छ भने घरको कम्पाउन्ड वाल इत्यादिको रक्षा गर्ने काम, पर्खाल भत्क्यो भने बनाउने काम त मेरो हो नि, होइन? त्यसकारण हाम्रो सिमाना मिचियो भने हाम्रो रक्षा गर्ने काम त हाम्रो हो नि। रक्षा गरेर अब सिमाना मिचिएको ठाउँमा चाहिँ अब चाहिँ लगाइयो भनौँ, बोर्डर पिलर लगाउन सुरु गरियो भने भारतले आएर किन एकतर्फी लगायो, हामीलाई पनि बोलाउनु पर्छ, किनभने सीमा भनेको त साझा हो भनेर भने त्यो बेलामा आउन सक्छ। र उसो भए हाम्रो तथ्याङ्क अनुसार अक्षांश देशान्तर उचाइ अनुसार यहाँ हुनुपर्छ यति नम्बरको पिलर, तपाईँ कहाँ भन्नुहुन्छ भनेर अनि बल्ल डायलग सुरु हुन्छ नि। यो डायलगै सुरु भएको छैन मुख्य कुरो।
4 वर्षदेखि
अनि अब भारतले चाहिँ हेर्नुहोस्, त्यस्तो सीमा मटियामेट भएको ठाउँमा, जङ्गे खम्बा ढलेर लोप भएको ठाउँमा, जङ्गे खम्बा पनि ढलेको अवस्थामा छ।
जङ्गे खम्बा पनि ढलेको अवस्था छ। कति ठाउँमा छ यो जङ्गे खम्बा ढलेको?
अब हेर्नुहोस्, अङ्ग्रेजको पालामा 913वटा जङ्गे खम्बा मेन बाउन्ड्री पिलर चाहिँ खडा गरेका थिए, गोलो। हेर्नुहोस्, हामीले यसरी फाट लाउँदाखेरि 7 फिट गोलाइ भएको अनि 7.25 फिट अल्गो हो कि। त्यो जङ्गे पिलरको मुनतिर एउटा चौतारी बनाइएको हुन्छ, 4 फिट बाई 4 फिटको चौतारी बनाएको हुन्छ। यस्ता जङ्गे खम्बा पनि अब मटियामेट भएका छन्।
कति ठाउँमा बिगारेको अवस्था छ त्यो?
अब यसमा मेरो अध्ययनमा चाहिँ यो मेन बाउन्ड्री पिलर चाहिँ लगभग गरेर 110वटा बाउन्ड्री पिलर चाहिँ कुनै जीर्ण भएको छ, कुनै लोप भएको छ कि।
यो कतिको संवेदनशील विषय हो नेपालका लागि?
एकदम संवेदनशील। अर्को मलाई भन्न मन लाग्यो, हाम्रो झापाको भद्रपुर नगरपालिका पूर्व मेची नदी छ। मेची नदीको पूर्वी किनारमा जङ्गे खम्बा नम्बर 1 छ कि एक छ। तर त्यो जङ्गे खम्बा नम्बर 1 भारतले यो त जङ्गे खम्बा मूल खम्बा होइन, यो त साँची खम्बा रिफरेन्स पिलर हो यो भनेर मेन बाउन्ड्री पिलरले चाहिँ नेपालतर्फ हेर्नुहोस्, अब नेपालतर्फ मेचीबाट पनि नेपालतर्फ आएर भद्रपुर माध्यमिक विद्यालयको प्राङ्गण फुटबल ग्राउन्डको बिच फुटबल ग्राउन्डमा आएर सानो पिलर गाड्यो।
ओहो,
हेर्नुहोस्, अब त्यो जङ्गे खम्बा त मेची पारीको एकदम ठुलो, यहाँ आएर पुडको खम्बा गाडेर यो पो मेन बाउन्ड्री पिलर भनेर भन्यो।
त्यो चाहिँ मेन पिलर भनेर
हेर्नुहोस्, अब त्यत्रो ठुलोलाई मेन बाउन्ड्री पिलर नमान्ने, आएर यहाँ गाडिदिएर अनि विवाद विवाद यसरी विवाद भइरहेछ।
यो आजको यथार्थ हो। हजुर, हालकै कुरा गर्ने हो भने लिपुलेक हुँदै व्यापारिक गतिविधिका लागि सन् 2015मै भारत र चीनले जुन गरेको सम्झौता थियो त्यसैको कार्यान्वयन फेरि अहिले हुने भनेर त्यसको तयारी छ।
यो कारणले गर्दा
वास्तवमा लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालका लागि कतिको महत्त्वपूर्ण हो?
सार्वभौम सत्ता सम्पन्न राष्ट्रको 1 इन्ची जमिन पनि महत्त्वपूर्ण हुन्छ।
महत्त्वपूर्ण हुन्छ।
त्यस कारणले गर्दाखेरि कालापानीको भूभाग पनि महत्त्वपूर्ण भूभाग हो, किनभने त्यहीँबाट मानसरोवर, कैलाश मानसरोवर जाने बाटो छ, छोटो बाटो।
त्यही बाटोबाट हेर्नुहोस्, अब ल्हासा, चिनको ल्हासा जाने छोटो बाटो, ल्हासाबाट अनि साङ्घाई बेजिङ जाने बाटो खुल्छ होइन। त्यो छोटो बाटो भएको हुनाले लिपुलेकको भाग महत्त्वपूर्ण भाग
नेपाल सशङ्कित भनिएको छ होइन समाचारहरूमा, शङ्का लाग्नुपर्ने, सशङ्कित हुनुपर्ने कारणहरू के?
हो। अहिले
हाम्रो भूभाग प्रयोग गरेर बाटो बनाइयो, दुईटा देशले मात्रै गर्यो र नेपाललाई बाइपास गर्यो भन्ने किसिमले सशङ्कित हुनुपर्ने, किनभने कार्यान्वयन त भइसकेका छैन, सम्झौता मात्रै, अब कार्यान्वयन गर्ने भनिएको छ।
हो, तपाईँले भर्खरको ताजा कुरा गर्नुभयो कि भारतको प्रमुख सुरक्षा सल्लाहकार डोभेल हो, अजित डोभेल चीन जानुभयो।
के हो यसमा? हजुर अजित डोभाल, हजुर,
चीन जानुभएर अनि स्पेसल रिप्रेजेन्टेटिभको रूपमा जानुभएको थियो र अनि चीनको अब विदेश मन्त्री वाङ यी, उहाँ विदेश मन्त्री चाहिँ चाइनाको सेन्ट्रल कम्युनिस्ट पार्टीको मेम्बर पनि उहाँ हुनुहुन्छ अघि। त्यो दृष्टिकोणले दुईटा रिप्रेजेन्टेटिभ, चिफ रिप्रेजेन्टेटिभहरूको बिचमा कुराकानी भयो। यो चाहिँ यो गएको पुस 3 गते कुराकानी भयो अघि। त्यो कुराकानी भएर अनि दुवै देशले एउटा सूचना जारी गरेको छ। अब Ministry of External Affairs India अनि चिनको एक्सटर्नल अफेयर्स मिनिस्ट्रीले पनि दुवै देशले एउटै खालको चाहिँ अब सूचना जारी गरेको छ। त्यो सूचनाको 2, 1, 2, 3, 4, 5 सम्ममा चाहिँ भारत र चिनको सीमामा सुरक्षा गर्ने र दुवै देशको बिचमा कोअपरेसन लिने र यसलाई चाहिँ अब सैनिक स्तरमा पनि कुराकानी गरेर समाधान गर्नको निमित्त गर्ने, कूटनीतिक स्तरमा पनि यसलाई समाधान गर्नको निमित्त कुराकानी गर्ने भनेर उल्लेख भएको छ 5वटा दफासम्ममा। अघि बोर्डर कोअपरेसन, बोर्डर म्यानेजमेन्टलाई सुदृढीकरण गर्ने भनेको छ। दफा 6 को दोस्रो क्लजमा चाहिँ के लेखिएको छ भनेदेखि चाहिँ resumption of pilgrimage to Mansarovar यात्रा भनेर भनेको छ।
Mansarovar.
यसको मतलब चाहिँ के भने भारतीय तीर्थयात्रीहरूलाई मानसरोवर यात्रा जानको निमित्त पुनः सुरु गर्ने भन्ने भएको छ। अघि कतिपय विद्वानले यो माने लगाएको छ नि, ए लिपुलेकबाट जाने भने त लेखेको छैन नि यहाँ
प्रश्न त्यो आउँछ नि होइन र?
भन्छ हो कि। अब रिजम्सन गर्ने भनेको कोभिड-19 भन्दा अगाडि त्यही क्षेत्रबाट भारतीयहरू जान्थे, गए, लिपुलेक भएर जाने।
लिपुलेक हुँदै जान्थे
अब त्यो क्षेत्रमा भारतले बनाएको, भारतको पिथौरागढदेखि लिपुलेक भन्ज्याङसम्म पनि सडक बनायो। सडक बनाएर अनि राजनाथ, रक्षा मन्त्री राजनाथले भर्चुअली तामझाम गरेर चाहिँ भर्चुअली उद्घाटन गरे।
नेपालको सहमति बेगर।
सैनिकहरू जल थल वायु सेना अध्यक्षलाई, सेना प्रमुखलाई राखेर, सबैलाई राखेर चाहिँ उद्घाटन गरेका थिए अघि। र अनि भारतीय तीर्थयात्रीहरू जान सुरु गरेको थियो। तर कोभिड-19मा चाहिँ त्यहाँ जान बन्द भयो। अहिले रिजम्सन भनेको छ, पुनः स्थापना गर्ने भनेपछि त त्यो लिपुलेकबाटै हो। अनि अब हेर्नुहोस्, अब यो नेपालको सरोकारको विषय हो कि होइन? अब मन्त्री परिषद सचिव, मन्त्री परिषदको बैठकमा अस्ति 4 दिन अगाडि बैठक भएको थियो। त्यो बैठकमा चाहिँ के निर्णय भएछ भनेदेखि चाहिँ भारत र चीनले लिपुलेकबाट तीर्थयात्रीहरू पठाउने भन्ने कुरो नेपालको सरोकार परेको होइन, नेपाललाई यसमा केही चाहिँ सरोकार छैन भनेर चाहिँ निर्णय गरेछ। र अनि अब प्रवक्ता हाम्रो मन्त्री, संचार मन्त्री पृथ्वी सुब्बा, उहाँले पनि भन्नुभयो यो निर्णय यस्तो भएको छ भनेर। अनि मलाई ए बाबा, लिपुलेकबाट भारतीयहरू जाने आउने गरेको छ, लिपुलेकको जमिन त नेपालको लाल पूर्जा भएको जमिन हो, त्यसकारण किन सरोकार छैन, सरोकार छैन भनेर नेपाल सरकारले यो भन्यो भनेर मलाई चाहिँ उदेक लागेको छ अघि। किनभने लिपुलेकको भूभाग त पहिले पनि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पनि चुच्चे नक्सा निकाल्दाखेरि उहाँले भन्नुभएको छ लिपुलेक, कालापानी, लिम्पियाधुरा नेपालकै हो, हामीले चुच्चा नक्सा निकालेका छौँ, अहिले नक्सा निकाल्यौँ, अब त्यहाँबाट भारतीय फौज उठाएर हामी पठाउँछौँ बराबर भन्नुभएको छ। अहिले प्रधानमन्त्री भइसकेपछि पनि यो पटक पनि प्रधानमन्त्री भएको 4 दिनपछि संसदलाई भन्नुभएको छ हामी कालापानीको क्षेत्रबाट भारतलाई भारतीय फौजलाई उठाएर पठाउँछौँ भन्नुभएको छ।
तर यसो पनि छ नि हजुर
अहिले किन बिर्सनु भयो उहाँले, मलाई यो लागेको हो कि म उहाँको विरोधी पनि होइन, समर्थक पनि होइन कि।
प्रश्न, तर यस हजुर
अब मलाई के लाग्यो भने हेर्नुहोस्, उहाँ भर्खर चीन गएर आउनुभयो, धेरै मान्छेले पनि ए तपाईँ किन भारत जानु भएन, पहिले भारत जानुपर्ने हो, कति मान्छेले भयो किन पहिले जानुभयो, भारतबाट त तपाईँलाई त निम्तो आएन नि त। यसरी अब प्रश्न गरेको हुनाले हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली भारत जान इच्छुक हुनुहुन्छ। उहाँले मिडियालाई भनिराख्नु म अब छिटै भारत जान्छु भनेर भन्नुभएको छ कि। तर मैले पढेअनुसार, बुझेअनुसार, जानेअनुसार उहाँलाई भारतबाट निम्तो आएको छैन हेर्नु अघि।
मैले जोड्न खोजेको हजुर,
त्यस कारणले नि यो चाहिँ के भयो, किन लिपुलेको बारेमा बोल्न चाहेनन् अहिले मन्त्रीपरिषद सचिवालय भने हाम्रो प्रधानमन्त्री भारत जानु छ, किन भारत जान लाग्नुभयो भनेदेखि अब उहाँले चाहिँ भारतले त वास्तै गरेन केपी शर्मा ओलीलाई भन्ला भनेर भारत जान हाम्रो प्रधानमन्त्री आतुर हुनुहुन्छ। मेरो विश्लेषण है यो, म गल्ती हुन सकौँला हो कि। अब त्यो जानको निमित्त नै अहिले लिपुलेकको कुरो सरोकार नेपाललाई सरोकार होइन भन्नुभयो, यो के हो त? प्रबुद्ध नेपालको प्रबुद्ध व्यक्तिले भन्नु पर्यो यो कुरो
तर यस्तो पनि हुन सक्ला नि, जस्तो त्यो भूभाग हामीले पो हाम्रो नक्सामा समेटेका छौँ अहिले, त्यसलाई त भारतले मान्यता दिएको छैन, उसको लागि त त्यो उसकै भूभाग हो, त्यसैले लिपुलेखसम्म उसले बाटो बनाएको हो, त्यसरी भन्न सकिन्छ?
हो। यो पनि सान्दर्भिक कुरा गर्नुभयो, किनभने त्यो भूभाग हाम्रो होइन भनेर भारतले चाहिँ 2019 सन् 2019मै नक्सामा गर्यो।
उसले त मान्यतै दिएको छैन,
अब हेर्नुहोस्, चिनले पनि चिनको नयाँ नक्सा निकाल्यो, स्ट्यान्डर्ड म्याप अफ चाइना भनेर निकालेर गत 80 साल भदौ 11 गते निकाल्यो। त्यो निकालेकोमा नेपालको चुचे नक्सा हालिदिएन, भुच्चे नक्सा नै हालिदियो हो कि। यो किन होला त भनेर भन्दाखेरि मैले अध्ययन गर्दा, मैले विश्लेषण गर्दा के छ भनेदेखि जुन बेलामा चुचे नक्सा निकालियो, निकालेको बेलामा नेपालले विधिवत चिठी लेखेर चिठीको साथमा नक्सा चिनलाई पठाएन, हाम्रो नयाँ नक्सा यो हो है, अब पठाएनन्।
पठाएन।
अनि त्यसपछि आएर भारतलाई पनि पठाइएन छ। हेर्नुहोस्, अब जबसम्म डिप्लोमेटिकल्ली अफिसियल्ली पठाइँदैन भन्ने त्यो देशले त बुझ्दैन।
हामीले हाम्रो नयाँ नक्सा बनायौँ अथवा हामीले हाम्रो कम्प्लिट नेपालको नक्सा बनायौँ हाम्रो भाषामा अहिले बोल्दा, तर त्यो हामीले हाम्रो लागि मात्रै बनायो, छिमेकी देशलाई हाम्रो नक्सा यो भनेर हामीले जानकारी गराएनौँ, आधिकारिक जानकारी गराएनौँ।
हो हो हो, गराएनौँ, एकदम गराएनौँ। हो, यो अब यो नै हाम्रो नेपालको कूटनीतिक शिथिलता रह्यो।
कमजोरी यहाँ भएकै हो। त्यसो भए
अब संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेस नेपालको भ्रमण गरेका थिए। हेर्नुहोस्, अब उनलाई पनि नेपाल सरकारले एउटा उपहारको रूपमा चुच्चे नक्सा दिनुपर्ने हो, नेपाल सरकारले दिएन, तत्कालीन नेपाल सरकारले दिएन।
ध्यानै पुगेन होला।
यो यस्तो ऐन मौकामा फलाम तातेको बेलामा घनले हान्न सक्नुपर्छ अनि हुन्छ नि होइन, तर घनले हान्न नसक्ने अहिले आएर अब पसुतो गर्ने त के कुरो भयो र, यो हुन सकेन क्या।
प्राय नेपाल भारत सिमानाको अरू भागमा बस्तीहरू छ होइन, लिम्पियाधुरा मानव बस्ती छ, त्यो बस्तीमा सरकार पुगेको अवस्था छ, नेपालको सरकार पुगेको अवस्था छ त्यहाँसम्म।
छ छैन यो
यद्यपि कुनै जमानामा जनगणना भएकै हो त्यहाँ होइन, तर आजको अवस्थामा बस्ती छ, मानव बस्ती छ, तर नेपाल सरकार जसले चाहिँ त्यो ठाउँ हाम्रो हो भनेर आफ्नो नक्सा अद्यावधिक गर्यो, त्यही सरकार त्यहाँ आज पुगेको अवस्था त छैन,
हो, जनगणना गरिएको छैन,
अथवा कुनै न कुनै रूपमा सरकारको उपस्थिति पनि छैन आजको दिनमा त्यहाँ।
छैन, पुगेको छैन। जस्तो भनौँ अब भनौँ
यसै कारणले पनि छिमेकीको मन बढेको हुनसक्छ।
हो, जस्तो भनौँ अब गुन्जी, काली नदीको पूर्व गुन्जी छ, कुटी, नाभी, जोरिङकाङ छ, अनि त्यसपछि पूर्वतर्फ कालापानी, कालापानीको नाउँ पहिले तुलसी न्युर्याङ भनिन्थ्यो। भारतीय फौज त्यहाँ बनेपछि तुलसी न्युर्याङको बदलामा कालापानी राखे, त्यहाँ भएका जनतालाई उठाए ब्यारेक बनाउनलाई। त्यसको पूर्व नाभिडाङ, नाभिडाङमा पनि भारतीय सैनिक छ हेर्नुहोस्, अब अघि जनता पनि छन्, ती नेपाली जनता हुन्। उनीहरूलाई भनौँ अब 2018 सालको जनगणनामा वरिष्ठ पत्रकार भैरव रिसालले गणकहरूद्वारा त्यो अब जनगणना गराएको नेपालको।
उहाँ पुग्नु भएको थियो,
2015 सालमा नेपालमा पहिलो आम निर्वाचन भयो होइन। आम निर्वाचन हुँदाखेरि भोटर लिस्टमा त्यहाँका गुन्जी कुटी नाभिको मान्छेको नाम छ, उनीहरूले भोट दिएका छन्,
नाम छ, तर अहिले सरकारै नपुगेको अवस्था छ त्यहाँ।
पुगेको छैन त्यहाँ।
किनभने भारतीय सेनाहरू छन् नि, सेनाले नेपालीलाई पस्नै दिँदैन, एकदम खुट्टा भाँचिहाल्छन्।
अब यो जुन सम्झौता कार्यान्वयन हुने तयारीमा छ चीन र भारतको, यो नेपालको लागि कतिको जोखिमपूर्ण कुरा हो?
अब खास अहिले सम्झौता त उनीहरूले गरेका छैनन् अघि, जुन 2015 को मे 15 मा सम्झौता गरे, त्यसबाट त भनौँ अब हाम्रो लिपुलेखको सार्वभौमिकतामा त आँच पुर्याएको छ, ठेस पुर्याएको छ।
2015को सम्झौता जुन थियो त्यो कार्यान्वयन हुने जुन कुरा छ, हजुर,
हेर्नुहोस् अब त्यो गर्न नहुने। अब मलाई अहिले सम्झना आयो, त्यो बेलामा हाम्रो प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। सुशील कोइरालाले दुवै देशलाई चाहिँ विरोध गरेर दुवै देशलाई चाहिँ डिप्लोमेटिक नोट पठायो, चिनलाई पनि भारतलाई पनि। भारतले जवाफ दिएन। चिनले चाहिँ के जवाफ दियो भने पर्याप्त प्रमाण तपाईँहरूसँग छ भनेदेखि हामीलाई पठाउनुहोस्, हामी अध्ययन गर्छौँ र अनि अब हो नै हो भनेदेखि चाहिँ त्यो सम्झौताको धारा 28 को पहिलो क्लज हामीले संशोधन गर्न सक्छौँ भनेर भनेको थियो अघि।
पर्याप्त प्रमाण पुगेको अवस्थामा
अनि त्यसको केही महिनापछि सुशील कोइराला प्रधानमन्त्रीबाट पदच्युत हुनुभयो। अर्को आउने प्रधानमन्त्रीले फलोअप गरेन। फलोअप नगरेपछि चिनले पनि वास्ता गरेन। हेर्नुहोस् अब प्रमाण पठाइएन, हामीसँग प्रमाण प्रशस्त छ। अहिले पनि भन्नुभयो भनेदेखि हेर्नुहोस् अब एकदम प्रमाण।
प्रमाण छ हामीसँग,
अब जस्तो भनौँ न नक्साकै कुरा गरौँ हो भनेदेखि चाहिँ सन् 1819 को नक्सा, 1821, 1827, 1856 का यस्ता नक्साहरू छ जुन चाहिँ गुन्जी कुटी नापी जम्मै नेपालमा परेको हुन्छ। अनि अर्को अब ब्रिटिस एक्टिङ सेक्रेटरी जे आदमले नेपाललाई चिठी लेखेका छ, उपल्लो ब्यास क्षेत्रको मान्छे जग्गा धनीहरूले तिरो तिर्न यहाँ आएका छन्, तर सुगौली सन्धि अनुसार यो क्षेत्र चाहिँ नेपाल परेको हुनाले गर्दाखेरि नेपालले नै जग्गाको तिरो भएर लिने र जनतालाई सम्झाइदिनुहोस् भनेर बमसालाई चिठी लेखेको छ सन् 1817 को। त्यो चिठी रेकर्डेड जिउँदैछ, नेपाल सरकार परराष्ट्र मन्त्रालयमा पनि छ।
यो रेकर्डमै छ।
यति प्रमाण हामीसँग भएको हुनाले गर्दाखेरि
तर पनि यति प्रमाण हुँदा हुँदै पनि यसलाई नेपालले आजको दिनमा अवसरको रूपमा लिन सकिराखेको छैन।
हो।
कारण के होला?
अब म सोझै भन्नुभयो भने कसलाई चित्त बुझ्छ या बुझ्दैन भनेदेखि चाहिँ हाम्रा पदाधिकारीहरू प्रधानमन्त्रीहरूको कुर्सी डगमग होला भनेर यो कुरामा बोल्न, प्रधानमन्त्री भएको बेलामा है, प्रधानमन्त्रीबाट पदच्युत भएर गइसकेपछि अनि फेरि कुरा उठाउँछन्,
चाइना पनि यसमा मध्यस्थकर्ता हुन सक्ला नि आवश्यक पर्यो भने यो समाधानका लागि।
आवश्यकता परेको होइन, पर्ने होइन कि समावेश हुनै पर्छ। किनभने लिपुलेख, कालापानी, लिम्पियाधुरा क्षेत्र भनेको त्रिदेशीय क्षेत्र हो, जुन चाहिँ ठाउँमा नेपाल, भारत र चिनको जमिन भेटिन्छ, ती तीन देशको सिमाना छुट्टिन्छ, चीन पनि यसमा समावेश हुनुपर्छ। तर हेर्नुहोस्, कालापानीको क्षेत्रको समस्या नेपाल र भारतको बिचमा आयो भने चिनको विदेश मन्त्रालयको प्रवक्ताले जहिले पनि भनिराखेका छन् कि अब कालापानीको विषयमा नेपाल र भारतले वार्ताद्वारा समाधान गर्नुपर्छ। चीन किन भन्दैन कालापानीको क्षेत्र नेपालकै हो भनेर किन भन्दैन? किन चाहिँ बुझ पचाउँछ? उसको पनि आफ्नो स्वार्थ हुनसक्छ। किन भन्दा भन्यो भने प्रमाण के भनेदेखि नेपालका लागि चिनिया राजदूत मिस्टर जेड you वाङले 2000 सम्म 2056 साल भदौ 18 गते काठमाडौँमा रिपोर्टर्स क्लबमा बोलेका छन् नेपालको लागि चिनिया राजदूतले, नेपाल र चिनको बिचमा सन् 1961-62 सीमाङ्कन भयो, त्यस समयमा कालापानी नेपालकै हो। यद्यपि त्यो बेलामा पुराना नक्सा दस्तावेजहरूलाई बेवास्ता गरिएको हुनाले नेपालको सिमाना लिम्पियाधुरा पुग्न सकेन, उनले भनेका छन्। यस्तो कुरोमा यो कुरोलाई लिएर हाम्रो नेपाल सरकारले अगाडि बढेर तपाईँको राजदूतले यसै भनेको हुनाले गर्दाखेरि यसमा समावेश हुनु पर्यो, तपाईँ पनि आएर। जहिले पनि नेपाल र भारतले समस्या समाधान गर्ने होइन, चीन पनि आउनुपर्छ त्रिदेशीय क्षेत्र। यो चीन आएको छैन, किन आएको छैन होला भनेर भन्दाखेरि एकै मिनट मलाई दिनुहुन्छ भनेदेखि चीनले पनि भारतलाई चिडाउन चाहेको छैन। कारण किन त? चीनको भनौँ अब सामान भारतलाई 1.25 अरब भएको भारतलाई बेच्नु छ।
ठुलो बजार चाहिँ भारत हो।
त्यो दुईटा देशको बिचमा अब आर्थिक दृष्टिकोणले स्वार्थ गाँसिएको हुनाले चिनले पनि नेपाललाई बेला मौकामा बिर्सन्छ। हेर्नुहोस् अब
तर यो छिटो नटुङ्गिने जस्तो देखिन थाल्यो होइन अब आएर। जस्तो देशका सरकारहरू यसमा फस्न चाहँदैनन्, खास गरी हाम्रो जस्तो देशका सरकारहरू जो पुरा अवधि टिक्दैनन् होइन। त्यस्तै गरी अब पुस्तौँ पुस्तासम्म सीमा विवाद चलिरहने जस्तो देखिन्छ अहिलेको अवस्थामा हेर्दाखेरि। दाबी पनि गरिरहने, भोगचलन पनि गर्न नपाउने आफ्नो जग्गा जमिन, यस्तै अवस्था देखियो होइन विवादित सिमानाहरूको।
हो, अहिले चाहिँ त्यस्तै देखियो कि। अब मलाई चाहिँ अहिले के भन्न मन लाग्यो भने म पनि युवा त होइन, प्रौढ भएको छु हगि। जब युवा नेता अधिकारमा पुग्छन्, प्रधानमन्त्रीमा पुग्छन् भनेदेखि यो समस्या समाधान हुन्छ। अब मेरो यहाँ भनाइ के छ भनेदेखि चाहिँ पहिलो डायलग, डिस्कसन र नेगोसिएसनै गर्नुपर्छ। नेगोसिएसन भनेको के हो भनेदेखि अब भनौँ सौदाबाजी जस्तो भनौँ न, तिमी यो दिन्छौ भने म यो दिन्छु, तिमी यो भन्छौ भने म त्यो भन्छु भनेर मैले दुई चारवटा मिडियामा पत्रिकामा लेखेको पनि छु। अब हामीले 62-63 वर्षदेखि कालापानी क्षेत्रको, लिम्पियाधुरा क्षेत्रको जमिन हामीले भोग गर्न सकेनौँ।
सकेनौँ, विवाद छ भन्ने सुनिँदै आइएको छ।
लालपूर्जा हाम्रो हो, तर भनौँ अब भोग गर्न नसकेपछि कतै हामीले चाहिँ ल्यान्ड स्वापिङ गरेर क्या, जमिन सट्टापट्टा गरेर कालापानीको क्षेत्रको भाग चाहिँ भारतलाई दिएर हामीले भोग गर्न सकेनौँ। त्यसको बदलामा हामीले चाहिँ हाम्रो झापा जिल्लाको काँकडभित्ता किच्चकबधभन्दा पूर्वतर्फ बङ्गलादेश छुने भूभाग हाम्रो चिकन नेक छ, 23 किलोमिटर चौडा चिकन नेकको भाग छ, त्यो भाग दियो दोब्बर 300 हो, 372 वर्ग किलोमिटर कालापानीको छ, त्यसको दोब्बर भाग चाहिँ हामीलाई दियो भने त नेपालको सिमाना त बङ्गलादेश पनि पुग्छ र अनि बङ्गलादेशको बन्दरगाहबाट सामान ल्याउँदा, चिनिया सामान विदेशी सामान ल्याउँदा त सस्तो भाडा बढाउमा नेपालमा आउँछ नि।
नेगोसिएसन भने त्यो हुनसक्छ,
भिजाकापट्टम र कलकत्ताबाट ल्याउनुभन्दा उताबाट सस्तो पर्छ। मैले यो एउटा स्कुल अफ थट हो है, एउटा म यसैमा बाँधिने होइन, स्कुल होइन, गर्दैन।
तर त्यसो त किन गर्थ्यो होला र भारतले?
कतिपय विद्वानहरूले पनि मलाई पनि क्रिटिसाइज गरे, कुनै पनि हालतमा दिँदैन यो भनेर भन्यो होइन। उसो भए के कालापानीको भाग रडाको राखिराख्ने त? भारत हाम्रो छिमेकी देश, चीन जस्तै छिमेकी देश हो भने छिमेकीसँग त सौहार्दपूर्ण तरिकाले गर्नु पर्यो नि त, केही त उपाय त निकाल्नु पर्यो नि। के उसलाई भोग गर्न दिएको दिएकै गर्ने, हामी पिल्सेको पिल्सेकै गर्ने त? यो पनि एउटा माध्यम हो, अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार एउटा माध्यम हो।
देश अनुसार हुँदा रहेछन् होइन सिमानाहरू। कतै सिमानाहरू हुन्छन् तर वारी र पारिकालाई थाहै हुँदैन कि हाम्रो बिचमा सिमाना छ भनेर। एउटै घरबाट दुईटा देशको सिमाना गएको अनेकन उदाहरणहरू पनि छन् होइन। कतै सिमानाहरू ठुल्ठुलो युद्धको कारण पनि बनेको छ, देखि नै सकेछौँ हामीले होइन। यो सरलता र संवेदनशीलता जुन सिमानाको छ नि, यो बुझाइकै उपज त होला नि होइन।
यही कारणले गर्दाखेरि अब नोम्यान्स ल्यान्ड 10 गजा क्षेत्र कायम गर्नु पर्यो। अब अहिले पनि छ हेर्नुहोस्, अब
होइन, युरोपका कतिपय देशहरू छन्
एउटै गाउँ भनौँ, अब कञ्चनपुरको एउटै गाउँ नरनापुर जस्तो लाग्छ मलाई हगि, एउटै गाउँ आधीमा सिमाना गएको छ। त्यो सिमानामा त 10 गजा क्षेत्र चाहिँ छुटिनु पर्ने हो नि। 10 गजा छुटिएको भए त स्थानीय जनताले पनि यो भारत यो नेपाल त भन्थ्यो नि, त्यो भन्न सकेका छैनन् कि।
तर विवाद नहुँदाखेरि त समस्या भएन। युरोपका कतिपय ठाउँहरू छन्, एक पाइला उता जानुभयो अर्को देश छ, एक पाइला यता आउनुभयो अर्को देश छ।
हो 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 हो। अब हेर्नु निदरल्यान्ड, युरोपको निदरल्यान्डको कुरा ल्याउँ।
हो,
निदरल्यान्डमा हेर्नुहोस्, अब सिमाना यो छिमेकी देशको सिमाना एउटा मार्कर गएको छ हेर्नुहोस्।
बेल्जियम र नेदरल्यान्ड हो,
बकाइदा त्यो सिमानाको मार्करको छेउमा एउटाले रेस्टुरेन्ट चलाइराखेको छ, अर्कोले होटल चलाइराखेको छ, तर सिमाना मिच्दैन नि।
सिमानाको
हेर्नुहोस् अब त्यो सीमा
कथा त्यस्तो पनि छ सिमानाको। जे होस्, शक्तिशाली छिमेकीहरूका बीच हाम्रो जस्तो सानो देशले आफ्नो सिमानाको कुरा उठाउनु पनि एउटा साहसको कुरा त हो नि होइन। यसमा अझै दत्तचित्त भएर लाग्न सकिनुपर्छ। प्रमाणहरू यदि यथेष्ट छ भने आवाज त उठाइराख्न सकिन्छ नि होइन। यसमै नै कमी भएको हो होइन।
एकदम आवाज उठाइराख्नुपर्छ। आवाज उठाउनुको निमित्त गृह कार्य राम्रो चाहियो, किनभने समय परिस्थिति बदलिँदो छ।
गृह कार्य राम्रो छ,
बदलिँदो भएको हुनाले अब नयाँ परिप्रेक्ष्यमा अध्ययन अनुसन्धान गर्ने र सरकारलाई प्रतिवेदन बुझाउने, सरकारमा डकुमेन्टेसन हुने कुरा गर्नु पर्यो। यो अध्ययन अनुसन्धान चाहिँ भएको छैन। अघि एउटा इक्जाम्पल म तपाईँलाई दिन्छु। अघि परराष्ट्र मन्त्री प्रदीप गेवाली र परराष्ट्र सचिव शङ्कर बैरागी भएको बेलामा मलाई एउटा प्रेजेन्टेसन गर्न बोलाए, अरूलाई पनि बोलाएका थिए। मेरो पालोमा मैले दुई पानाको नोट अङ्ग्रेजीमा बनाएर लगेको थिएँ। लगेर मैले अन्तिममा के भनेदेखि केही हप्ता अगाडि मात्रै राजा महेन्द्रको पालोको विश्वबन्धु थापा गृहमन्त्री हुनुहुन्थ्यो। गृहमन्त्रीले दुईवटा टेलिभिजनमा चाहिँ अन्तर्वार्ता दिनुभएको छ। त्यो टेलिभिजन के भनेदेखि सन् 1962मा भारत र चिनको बिचमा सीमायुद्ध भएर भारतको हार भएपछि जवाहरलाल नेहरूले राजा महेन्द्रलाई चिठी पठाए, हामीलाई अब के अरे कालापानीमा बस्न दिनुहोस् भनेर भने। राजा महेन्द्रले चाहिँ क्याबिनेटमा के भनेछन् भने भारत युद्ध हारेको आलो घाउ छ, उनलाई किन चिर्याउने र चिनलाई पनि भनौँ हामी त दुईटा देशको बिचमा छौँ, यो पत्रको जवाफै नदिने भनेर भनिएकोमा प्रदीप गेवाली मन्त्री र शङ्करदास बैरागी उहाँलाई मैले सम्बोधन गरेँ। त्यो नेहरूले राजा महेन्द्रलाई लेखेको चिठी तपाईँहरू गएर खोज्नु पर्यो, पदाधिकारीले पानी मुनि गएर पनि खोज्नु पर्यो। है मैले सम्झाइराखेको छु। त्यो चिठी पत्ता लाग्ने बित्तिकै त सोह्रै आना भइगयो नि त अब, होइन? त्यस कारणले भारतले यो सीमा सम्बन्धमा कुराकानी गर्न नआउनुको कारण यो पनि छ, यो हेर्नुहोस् अब। तर हाम्रो गृह कार्य एकदम अधुरो अपुरो, सरकार परिवर्तन हुने बित्तिकै सिमानाको कुराहरू सेलाएर जाने, प्रतिपक्षी हुँदाखेरि नारा आएर चर्काउने, सरकारको पदाधिकारीमा बसेपछि चुपचाप हुने, यही कुरोले हाम्रो देशको सार्वभौमिकता, भौगोलिक अखण्डतामा आँच पुर्याएको छ।
हामीले नक्सा अद्यावधिक गऱ्यौँ र त्यो अद्यावधिक गरिसकेपछि त्यो नक्सालाई अहिले यहाँले पनि पटक पटक भन्नुभयो चुच्चे नक्सा भन्ने गरिएको छ। त्यो आधिकारिक नाम हो नेपालको नक्सा।
जसरी सीमा खम्बालाई जङ्गे खम्बा, जङ्गे खम्बा जनजिब्रोमा भिजिसक्यो, खम्बा सीमा खम्बा भनेको जङ्गे खम्बा भन्छन् अघि, अनि नयाँ नक्सा भनेबित्तिकै ए चुच्चे नक्सा, चुच्चे नक्सा, त्यो नेपाली जनताको जनजिब्रोमै चुच्चे नक्सा झुन्डिसक्यो।
जनजिब्रोमा भिजिसक्यो,
त्यो झुन्डिएको हुनाले गर्दाखेरि मेरो विचारले चुच्चे नक्सा भन्यो भने चाँडो बित्छन् जनताले, सर्वसाधारणले।
बुझिन्छ भनेर
नयाँ नक्सा भन्यो भने कुन नयाँ नक्सा, कुन नयाँ नक्सा भन्ने भएको हुनाले अनि कतिपय साथीले मलाई पनि भने चुच्चे नक्सा भन्नु हुँदैन भन्यो। मैले किताबमा लेखेको छु, मेरो इन्टरनेसनल बाउन्ड्रिज अफ नेपालमा चाहिँ चुच्चे नक्सा, बुच्चे नक्सा, थेप्चे नक्सा निकालेको छु। थेप्चे भनेको भारतले जम्मै हाम्रो नक्सालाई चाहिँ काटेर थेप्चे बनायो। यो भनेको हुनाले चुच्चे नक्सा भन्नलाई चाहिँ मेरो विचारले नेपाली जनमानसको मानसको जिब्रोमा झुन्डिसकेको हुनाले चुच्चे नक्सा भन्यो भने धेरै चाँडो बुझ्छ, त्यस कारणले गर्दाखेरि अरू नक्सा भन्यो भनेदेखि अलिक गाह्रो होला कि भन्ने मेरो यो बुझाइ छ है।
चाँडै बुझिन्छ।
दर्शक र श्रोतावृन्द के भन्नुहुन्छ मलाई थाहा छैन।
हस्, धेरै धेरै धन्यवाद समय दिनुभयो।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
This program is brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, Prabhu Bank.
It's an AP1 presentation.